आदरणीय श्रोताहरू, आज हामी एउटा यस्तो प्रसङ्ग यहाँहरू समक्ष राख्नेछौँ। लवकुशको नाम तपाईँ हामीले सुनेका छौँ, रामका सीताका पुत्र हुनुहुन्छ। उहाँको व्रतबन्ध यज्ञोपवीत संस्कारका सम्बन्धमा भगवानको लीलाहरू किन हुन्छ भन्दा मानिसलाई शिक्षा र संस्कार दिनका लागि हुन्छ। समाजमा संस्कारको प्रतिष्ठा बनिरहोस्, यसकारण स्वयं प्रभु रामले आफ्ना पुत्र लवकुश तथा भ्रातृपुत्रहरू अङ्गद, चित्रकेतु, तक्ष, पुष्कर, सुबाहु र यूपकेतुको सम्पूर्ण संस्कार गराउनु भएको प्रसङ्ग छ। आनन्द रामायणमा यहाँसम्म वर्णन गरिएको छ कि गर्भ अवस्थाको छैठौँ महिनामा भगवती सीताजीको सीमन्तोन्नयन संस्कार भयो र बालक माथि महर्षि वाल्मीकिको तपस्थलीको दिव्य संस्कार पर्न सक्यो त्यहाँ। यसै कारण आठौँ महिनामा सीताजीलाई वन पठाउने लीला भएको थियो। यति मात्र होइन, श्री रामकै परामर्शबाट जनकजीले सीताजी कहाँ पुग्नुभन्दा पहिले नै उनको निवास सम्बन्धी सारा व्यवस्था वनमा गरिदिनु भएको थियो। षष्ठे मासे त्वथ प्राप्ते सीताया राघवो मुदा सीमन्तोन्नयनं चैव वसिष्ठेन चकारशः एवं मनोहरं गेहं सीतार्थं जनको करोत् श्री साक्षात् गन्तुमुद्युक्ता यस्मिन् निवसितुं चिरं वाल्मीकये सर्ववृत्तं जनकोऽपि न्यवेदयत् मुनिश्चाप्यति सन्तुष्टो मेनेष्व तपस फलम। जन्मकाण्डमा उल्लेख गरिएको छ भने पुत्रको जन्मको समय पिताले बालकको जातकर्म संस्कार गराउनु पर्दछ। त लोकमा यो कुरोको शिक्षा दिनका लागि स्वयं भगवान श्रीराम लक्ष्मणका साथ निर्वासित सीता कहाँ पुग्नुहुन्छ, वाल्मीकिको आश्रममा जानुभयो, त्यहाँ नान्दीमुख श्राद्ध र जातकर्म संस्कार गराउनुभयो। यस अवसरमा भगवान रामले वस्त्र आवरण आदि अनेक प्रकारका दान पनि दिनुभएको प्रसङ्ग छ। देवताहरूले दुन्दुभी बजाउन थाल्नुभयो भने पुष्पवृष्टि हुन थाल्यो भनेर उल्लेख गरिएको छ। ततो वाल्मीकिना विप्रैर्मीतैरेव रघुत्तमः जातकर्मादि संस्कारां चकार विधिपूर्वकं सीतायाः पुरतः पुत्रा ननमालोकयन्मुदा ददौ दानान्यनेकानि सवस्त्राभरणान्यपि चकार विधिवत् श्राद्धं पुत्र जन्म महोत्सवे देव दुन्दुभयो नेदुर् भवर्षु पुष्पवृष्टिभिः। त आदरणीय श्रोताहरू, यसै गरी नामकरण संस्कारको पनि वर्णन गरिएको छ वाल्मीकि रामायणमा, जसलाई रामको आज्ञाद्वारा वाल्मीकिले सम्पन्न गर्नुभएको थियो। यस अवसरमा राजा जनक र उहाँकी पत्नी सुमेधा पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो भनेर उल्लेख गरिएको छ। कुशं नाम तदा चक्रे मुनिरेकादशे दिने चकार सर्वसंस्कारान् मुनिः श्रीराघवाज्ञया एवं स बालकस्तत्र बभ्रिधे मातृलालितः जनकश्च सुमेधा च दानावस्त्रैः सुशोभनैः शोभयामास दौहित्रं नानाव्याघ्रनखादिभिः बालोऽपि रञ्जयामास स्वक्रीडाभिर्विदेहजाम्। सीता बाहेक देवी उर्मिला, माण्डवी र श्रुतकीर्तिले पनि पुत्रलाई जन्म दिए र भगवान श्रीरामले ती पुत्रहरूको पनि पुंसवन, जातकर्म, नामकरण आदि संस्कार गराउनुभयो। उर्मिलाका ज्येष्ठ पुत्रको नाम अङ्गद थियो भने कनिष्ठ पुत्रको नाम चित्रकेतु राखियो। यसै गरी माण्डवीका ज्येष्ठ पुत्र पुष्कर तथा कनिष्ठ पुत्रको नाम तक्ष रह्यो भने श्रुतकीर्तिको ज्येष्ठ पुत्रको नाम सुबाहु र कनिष्ठ पुत्रको नाम यूपकेतु राखियो। तासां पुंसवनादीनि विविधानि रघुत्तमः जातकर्मादि संस्कारान् कृत्वा रामः पृथक् पृथक् एवं कृतानि नामानि गुरुणा विधिपूर्वकम्। त्यसै गरी यज्ञोपवीत संस्कारको सम्बन्धमा त्यसलाई विशेष महत्त्व दिँदै कुशको यज्ञोपवीत संस्कारको प्रसङ्ग आनन्द रामायणमा विस्तार रूपले वर्णन गरिएको छ। राम तथा अरू भाइहरूको पुत्रमा कुश सबैभन्दा ठुला थिए। यसकारण रामचन्द्रले गुरु वशिष्ठलाई उपनयन संस्कार गर्नका लागि भन्नुभयो। त्यसबेला कुश जम्मा 5 वर्ष थिए भने गर्भले छैठौँ वर्ष चलिरहेको थियो। प्राय ब्राह्मणको उपनयन 8औं वर्षमा, क्षत्रियको 12औं वर्षमा र वैश्यको 16 वर्षमा गरिन्छ। तर आफ्नो वर्चस्व बढाउने इच्छा राख्ने भएका ब्राह्मणले 5औं वर्ष बलवृद्धिको कामनाले क्षत्रियहरूले छैटौं वर्ष र धनवृद्धिको इच्छा राख्ने वैश्यले आठौं वर्षमा उपनयन संस्कार गराउनु उचित हुन्छ भनेर भनिएको छ। ब्राह्मणस्याष्टमे प्रोक्तो द्वादशी क्षत्रियस्य च वैश्यस्य षोडशे वर्षे व्रतबन्धौ मुनीश्वरैः ब्रह्मवर्चसकामस्य कार्यं विप्रस्य पञ्चमे राज्ञो बलार्थिनः श्रेष्ठे वैश्यस्यार्थार्थिनोष्टमे विद्वद्भिश्चोपनयनमेवं शास्त्रेषु निर्णय भनेर जन्मकाण्डमा उल्लेख गरिएको प्रसङ्ग छ। भने कुशको उपनयनको समय ठिक छ भन्ने बुझेर गुरु वशिष्ठले ज्योतिषीहरूलाई बोलाउनु भयो र गुरु र शुक्रको बलाबल देखाउनु भयो। ज्योतिषीय गणना गरिसकेपछि उनीहरूले भने कि 15 दिनपछि उपनयनका लागि ज्यादै सुन्दर र पवित्र मुहूर्त छ। भगवान रामले पनि एक पक्षको समय तयारी आदिका लागि आवश्यक हुन्छ भन्ने बुझेर त्यसलाई स्वीकार गर्नुभयो र ज्योतिषीहरूलाई धनवस्त्र आदिले सम्मान गर्नुभयो। त्यसपछि रामचन्द्रले लक्ष्मणलाई आदेश दिनुभयो कि सम्पूर्ण मित्र र राजाहरूलाई निमन्त्रणा पत्र पठाऊ, उहाँका सपरिवार, नगरवासी र राज्यका सम्पूर्ण नागरिकसहित उपनयन संस्कारमा सबैजना आउन् भनेर यसरी सम्पूर्ण मुनिहरूलाई पनि उपनयन संस्कारको महोत्सवमा सादर आमन्त्रण गर। हे लक्ष्मण, यो अत्यन्त शुभ अवसरमा सम्पूर्ण अयोध्यापुरी राम्रोसँग सजिनु पर्दछ भने यसका नजिकै रहेका 7 खाईहरूलाई राम्रोसँग सफा गराउनु, अट्टालिका र त्यसैगरी सुन्दर सुन्दर चित्रले त्यसलाई चित्रित गराउनु, अयोध्याका सम्पूर्ण देवालयलाई पोत्ने काम गर्नु र सुन्दर चित्रकारी गराउनु, पूजन सम्बन्धी सम्पूर्ण सामग्रीलाई विशेष रूपले प्रबन्ध गर्नु, सम्पूर्ण सहरलाई ध्वजा पताकाले अलङ्कृत गराउनु, सुनको वेदीहरू बनाउनु र यसबाहेक जे जति पनि तिमीलाई ठिक लाग्दछ मैले तिमीलाई भनिसकेको छु त्यो सबै व्यवस्था गर। लक्ष्मणजीले पनि त्यसलाई स्वीकार गर्नुभयो र आदेशलाई स्वीकार गर्नुभयो। श्रीरामको भनाइअनुसार सारा प्रबन्ध गर्नुभयो। यसपछि उपनयनका दिन रामले चाहिँ बुकुवा लगाएर स्नान गराउनुभयो। आफूले सीता र अरू भाइहरूलाई पनि बुकुवा लगाएर स्नान गराउनुभयो। फेरि कुमारहरूलाई स्नान गराएर वस्त्र आभूषणले अलङ्कृत गर्नुभयो। त्यसपछि रामले सीताका साथ गुरु वशिष्ठ तथा अन्य ऋषिहरूको पूजा गर्नुभयो, वरण गर्नुभयो। ऋषिहरूले पुण्यावाचन गर्नुभयो। रामले नान्दी श्राद्ध देव पूजन सम्पन्न गर्नुभयो। यस अवसरमा सातै द्वीपका राजा ऋषिमुनिहरू आउनुभयो। त्यसमा सबैभन्दा ठुलो भरिएको अयोध्यापुरी अत्यन्त अर्थात् सबैजनाले भरिएको सुशोभित देखिन्थ्यो। चारैतिर तुरही नगाडाको मङ्गलमय स्वरहरू गुन्जायमान भइरहेको थियो। यज्ञोपवीत संस्कारका अवसरमा वशिष्ठले राम र कुशका मध्यमा एउटा सुन्दर कपडाको पर्दा लगाइदिनु भयो र आएका ब्राह्मण ऋषिमुनिहरूका साथ माङ्गलिक श्लोकको पाठ हुन थाल्यो। त्यहाँ विभिन्न प्रकारका मङ्गलमय मन्त्रको पाठ गरेर गुरु वशिष्ठले ओम शब्दको उच्चारण गर्दै अन्तपट पर्दा हटाइदिनु भयो र कुशलाई रामको काखमा बसाएर हवन आदि कार्यलाई सम्पन्न गर्नुभयो। यसपछि कुशलाई सुवर्णको तारले बनेको करधनी धारण गराउनुभयो, मृगचर्म बाँधिदिनुभयो, कौपिन लगाइदिनुभयो। त्यसपछि दण्ड कमण्डलु दिएर वशिष्ठले कुशलाई गायत्री मन्त्रको उपदेश दिनुभयो। इति नाना मङ्गलवाद्यैस्तूर्यघोषैर्मनोहरैः ओमकारघोषैः स गुरुर्मुमोचान्तः पटं तदा ततस्तं राघवस्याङ्के निवेश्य हवनादिकं विधिं कृत्वाथ कौपीनं दण्डं चाथ कमण्डलुं बध्वादौ रुक्मजां मौञ्जिं बबन्धैडाजिनं तदा ततः कुशाय स गुरुर्गायत्री मुपदिष्टवान्। आदरणीय श्रोताहरू, त्यसपछि गुरु वशिष्ठले ब्रह्मचारीका लागि पालनीय शास्त्रोक्त नियम कुशलाई यसरी बताउनुभयो। ब्रह्मचारीले शौचबाट निवृत्त भएर दाँत तथा जिब्रोलाई सफा गरिसकेपछि वरुण देवता सम्बन्धी मन्त्रलाई जप गर्ने, स्नान गर्ने विधान छ। फेरि आचमन प्राणायाम आदि गरेर दुईटै सन्ध्यामा सूर्यको उपस्थान गर्नुपर्दछ। यसपछि हवन गरेर आफ्नो नाम गोत्र उच्चारण गर्दै ब्राह्मणलाई प्रणाम गर्नुपर्दछ। मेखला, दण्ड, उपवीत तथा अजिन धारण गरेर सुपात्र ब्राह्मण अथवा कुलीन घर ब्राह्मणका घरको भिक्षाले आजीविका चलाउनु पर्दछ। कसैको निन्दा गर्नु हुँदैन र मौन व्रत पालना गर्नुपर्दछ। गुरुको आज्ञा प्राप्त हुने बित्तिकै अर्थात् गुरुको आज्ञा बिना भोजन गर्नु हुँदैन।
गुरुको आज्ञाद्वारा नै भोजन ग्रहण गर्नुपर्दछ र ब्रह्मचारीले के गर्नुपर्दछ? सदैव एक पटक मात्र भोजन गरोस्। श्राद्ध आदिमा तथा आपत्तिकालमा दुई पटक भोजन, यस्तो हुँदा पनि दुई पटक भोजन नगरोस्। बिहान बेलुका अग्निहोत्र गरोस्। मधु तथा मांसको आहार, प्राणी हिंसा, जलमा सूर्य प्रतिबिम्बको दर्शन, स्त्री प्रसङ्ग, बासी तथा जुठो अन्नको भोजन आदि पनि गर्नु हुँदैन। गुरुको अगाडि आफ्नो इच्छा बिना गुरुको अनुमतिले कुनै कार्य नगरोस्, अर्थात् अनुमतिबाट आफ्नो इच्छाले कुनै कार्य नगरोस्। परोक्षमा पनि गुरुको नाम बिना विशेषण लगाएर नलियोस्, अर्थात् लगाएर नलियोस्। जहाँ गुरुको निन्दा भइरहेको छ यदि कतै भने त्यहाँ कान बन्द गरोस् अथवा त्यस ठाउँबाट उठेर हिँडोस्। आफ्नो माता, फुपू र दिदीबहिनीका साथ पनि एकान्तमा नबसोस्, किनभने इन्द्रियहरू ज्यादै प्रबल हुन्छ, ज्ञानीहरूको मनलाई पनि विचलित बनाइदिन्छ। ब्रह्मचर्य व्रतादीनि सकुशायोपतिष्ठवान् कृत्वोक्तविधिना शौचं कुर्यादाचमनं तथा दन्तान् जिह्वा विशोध्यात कृत्वा मलविशोधनं स्नात्वाम्बुदैव तैर्मन्त्रैः प्राणानायाम्य यत्नतः उपस्थानं रवे कृत्वा छन्दयोरुभयोरपि अग्निकार्यं ततः कृत्वा ब्राह्मणान् अभिवादयेत् ब्रुवन्नमुकगोत्रोऽहमभिवादय इत्यपि धारयन् मेखलां दण्डोपवीता जिनमेव च अनिन्देषु चरेद्भैक्ष्यं ब्राह्मणेष्वात्मवृत्तये वाग्यतो गुरुवनुज्ञातो भुञ्जितान्नमकुत्सयन् एकान्नं च समश्नीयात् श्राद्धे स्नीयात् तथा पदे द्विवारं नैव भुञ्जीत दिवा क्वापि द्विजोत्तमः सायं प्रातर्द्विजोऽश्नीयादग्निहोत्रविधानवित् मधुमासं प्राणहिंसा हिंसां भास्करालोकनं जले स्त्रियं पर्युषितोच्छिष्टे परिवादं विवर्जयेत् यथेष्टचेष्टो न भवेद् गुरोर्नयनगोचरे न नाम परिगृह्ण्यात् परोक्षेप्य विशेषणं गुरुनिन्दा भवेद्यत्र परिवादस्तु यत्र च श्रुतिपिधाय स्थातव्यं यातव्यं वा ततोऽन्यतः न मात्रा न पितुस्वस्त्रा न स्वस्त्रैकान्तशीलता बलवन्तीन्द्रियाण्यत्र मोहयन्त्यति कोविदान भनेर यसरी वशिष्ठले कुशलाई धेरै कुरा ब्रह्मचर्य व्रत सम्बन्धी नियमको उपदेश दिनुभयो। त्यसपछि प्रभु रामले विप्र ऋषिहरू मुनिहरूलाई अनेक प्रकारका दान प्रदान गर्नुभयो। कुशको माताका साथ अर्थात् कुशलाई आमाका साथ भोजन गराइयो। यसपछि वशिष्ठले राम सीता र कुशबाट आहूत देवताहरूको पूजन गराउनुभयो। त्यसपछि जनकजीसहित अरू अरू राजाहरूले रामको पूजा गरे। रामले पनि धन वस्त्र आदिले यथोचित सम्मान गर्नुभयो। यस अवसरमा रामले ब्राह्मणदेखि लिएर चाण्डालसम्मलाई प्रसन्न बनाउनुभयो। रामले उपनयन संस्कारको शुभ अवसरमा आएका राजा ऋषि मुनिहरूलाई एक महिनासम्म अतिथि सत्कार गर्नुभयो। यसरी लव तथा अरू कुमारहरूको पनि यज्ञोपवीतको माङ्गलिक संस्कार उत्सवहरू मनाइएको प्रसङ्ग आनन्द रामायणमा आधारित यो प्रसङ्ग हामीले यहाँहरू समक्ष राख्यौँ। आजलाई।